तपाईँ र म मात्र रुममा छौँ भनेर मैले फ्यु कन्भर्सेसन गरेँ। जस्तै कि राजतन्त्रकै केसमा होइन, कतिजनाले चाहिँ अब मेन राप्रपाहरू मेन स्ट्रिमहरूको कुरा गर्नुहुन्छ भने राजा ज्ञानेन्द्रलाई उहाँहरूले मान्नुहुन्छ। कङ्ग्रेसकै फ्यु पिपल, फ्यु लिडरसिपहरूसँग कुरा गर्नुभयो भने चाहिँ म गणतन्त्रवादी हो, तर राजा ज्ञानेन्द्र नभएर वीरेन्द्रको नाति नातिनीहरूमध्ये कोही भएको भए चाहिँ बरु म सपोर्ट गर्थेँ भन्नुभएको।
हुने क्षमता होइन, त्यो उसले गर्न सक्दैन। त्यही भएर हामीले 84मा चाहिँ के गरौँ भन्दा गर्दाखेरि मोनार्कीलाई चाहिँ अहिले एकछिनलाई साइड लगाउँ, एकछिनलाई साइड लगाउँ। हामीले 84मा बहुमत ल्यायौँ अथवा दुई तिहाई ल्यायौँ भने एउटा एजेन्डामा चाहिँ के अग्री गरौँ, मोनार्कीमा चाहिँ हामीले डिटेल रिसर्च चाहिँ गर्छौँ, डिटेल एनालाइसिस गर्छौँ। मोनार्कीले हामीले अबको ट्रिलियन डलर इकोनोमीलाई हामीले कसरी कनेक्ट गर्ने हो, हामीले इस्ट एसिया बनाउनु पर्ने पनि होला, आइडियोलोजिकल चाहिए पनि होला, एउटा स्टेट लिडर चाहिए होला अथवा एउटा धार्मिक लिडर चाहिए होला, त्यो भए पनि कनेक्ट पनि होला नि त। इस्ट एसिया हामीले टुरिज्मलाई बुमलाई सहयोग होला, सबैले सहयोग हुन्छ भने why not? के अरे गणतन्त्रवादी नै भएर टाँसेर जबरजस्ती त इलोजिकल तरिकाले गणतन्त्रवादी हुनुपर्छ भन्ने नेसेसरी छैन। तर डेटा हामीले 84 पछि डेटा फ्याक्ट्स रिसर्च गरौँ, अबको 200-400 वर्ष कसरी बनाउने। अब यो हजुरबुवाहरूले तपाईँलाई त्यो गुडिया खेला जस्तो अनेरा सोभियो क्रान्तिकारी नेवीसँग गुडिया दिइरहेछन्, त्यसमा नअल्झिनुहोस्। अब सिधै पार्टी पोलिटिक्समा आउनुहोस्, नेसनल पोलिटिक्समा आउनुहोस्, यस्ता घिसीपिटी पोलिटिक्स छोडिदिनुहोस्। यो मेरो त्यति अनुरोध हो। र हजुरहरूले अब हामीलाई सहयोग गर्नुपर्छ। 84मा कङ्ग्रेस, एमाले, माओवादी सबै युथले यसपालि देश कायापलट गर्ने तरिकाले जानुपर्छ।